राजनीतिक विश्लेषक तथा पछिल्लो समय समसामयिक विषयमा र विशेष गरी बालेन्द्र शाहले आफ्नै पसल हान्दा पनि बालेन्द्र शाहकै तारिफ गर्ने युवा र न्यु रोडको व्यापारी समेत हुनुहुन्छ अजय श्रेष्ठ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते यहाँको मिडियालाई पनि।
तपाईँ पछिल्लो समय श्रीकेश काण्ड तपाईँलाई थाहा छ हैन?
हजुर हजुर,
यो श्रीकेशलाई चाहिँ काठमाडौँ महानगरपालिकाबाट यति बेला जुन सञ्चालनमा विभिन्न त्रुटि भएको भन्दै यो सञ्चालन गर्न नदिने भनिरहेको छ। यो विषयमा कतिको आम दर्शकलाई चासो भएको जत्तिकै तपाईँले कसरी दिनुहुन्छ, यसको व्याख्या गरिदिनुहोस् न अलिकति।
एकदम यहाँको प्रश्न राख्नुभयो आज श्रीकेश तेलको विषयमा होइन।
हजुर।
अब थाहा छ तपाईँलाई भनेर पनि सोध्नुभयो, थाहा नपाउँदा पनि बाध्य भएर थाहा पाउनु पर्ने अवस्था छ क्या, किनभने मोबाइल त चलाइराखेका हुन्छौँ, त्यही हेर्ने हो। अब यो एउटा भिडियो हेर्दा 5वटा श्रीकेश नै आउँछ भने थाहा नपाउनु त कुरै भएन हेर्नुहोस् होइन।
हो।
साँच्चीकै के रहेछ श्रीकेश भन्नेमा पहिला चाहिँ म त्यति डिटेल्समा गएको थिएन होइन। अनि फेरि दुई चारवटा भिडियो हेरेपछि मात्रै श्रीकेशको विषयमा चाहिँ बुझ्न मन लाग्छ नि त।
हजुर।
त्यसपछि हेरेँ होइन, विभिन्न किसिमको ताण्डवहरू, विभिन्न किसिमको चाहिँ ब्रान्डमा चाहिँ तपाईँको यो भनेर ब्रान्डै डुप्लिकेट हो कि माताको मान्छेको चाहिँ अब कपाल उम्रिने भनेर लग्यो, कपाल नउम्रिने होइन। अब के के हो त त्यसको चाहिँ त्यसले गर्नुपर्ने काम, त्यो कामहरू गरेन। यो चाहिँ साँच्चीकै गुणस्तरहीन होइन, मान्छेको आँखा छल्ने चिजहरू चाहिँ यसरी बनाएर विज्ञापन धेरै भनेर जुन कुराहरू हेरेँ म यसो डिटेलमा बुझ्दाखेरि चाहिँ त्यो वास्तविक के हो भन्ने कुरा चाहिँ मैले सबै कुरा बुझ्दाखेरि हो कि जस्तो पनि मलाई लाग्यो होइन। अब ठिकै छ, यो विषयमा बोलौँला नि त।
बालेन्द्र शाहले जब श्रीकेशमा विभिन्न त्रुटि भयो भनेर उहाँले यति बेला सिल हान्नुभयो, यसमा चौतर्फी उहाँको तारिफ भइरहेको छ।
हजुर हो,
तर अचम्मको कुरा के छ भने देशको प्रधानमन्त्री, राष्ट्रपति, देशमा निकै चिनेका कलाकार, चर्चित अनुहार नै यसको विज्ञापनमा लागि परेका थिए। यहाँ बालेन्द्र शाह चुके कि कलाकार चुके कि अनुहार बिकेका ती व्यक्तिहरू चुके, भन्नुहोस्।
म एउटा कुरा भनौँ, बालेन तपाईँ हामी जस्तो आम मान्छे होइन है, म भक्त होइन, समर्थक हुँ, उहाँको कामले गर्दा समर्थक भएको हुँ होइन। बालेन एउटा विज्ञ हो, एउटा डाटा हो, एउटा चाहिँ वैज्ञानिक तवरको मान्छे हो होइन।
हो,
त्यसले गर्दाखेरि बालेन गलत हुन सक्दैन, कलाकारहरू गलत हुन सक्छ जो पैसाका आडमा त्यो विज्ञापन खेले बापत तिनीहरूले लिने पारिश्रमिकको रूपमा चिज के हो त्यसको मतलब नगरिकन यो राम्रो छ भनिदिने कलाकारहरू चाहिँ फेक हो मेरो विचारमा।
कलाकारले आफ्नो परिचय गुमाए, आफू कलाकार हुँ भन्ने मात्रै भ्रम छ रे आम दर्शक।
यस,
यति बेला कलाकारले समाजको एउटा परिवर्तनको पाटो हो कलाकार भन्छ, तर कलाकारले गलत कुरालाई गलत भन्न सकेन।
सही कुरा हो। अब किनभनेदेखि यो कुराहरू त परिराखेको छ कि साँच्चीकै कलाकारले खालि पैसा मात्रै लिने, पारिश्रमिक मात्रै लिने अनि आफ्नो पेट भर्ने अनि देशको लागि चाहिँ के दिने त भने क्या होइन। जस्तै अब यस्तो कुराहरूमा मैले भन्दैछु नि त, अब अस्ति चाहिँ मदन कृष्ण श्रेष्ठ यत्रो धेरै विवादमा आउनुभयो नि त होइन।
हो हो
2046 सालमा साँच्चीकै उहाँको योगदान थियो होला प्रजातन्त्र ल्याउनमा, ठिक। उहाँले चाहिँ बलिदान जस्तो फिल्महरू बनाउनु भयो, त्यसले सन्देशमूलक चाहिँ एउटा कन्टेन्ट बनाएर चाहिँ दर्शकमा चाहिँ धेरै प्रजातन्त्रलाई तानिने गरी चाहिँ हामी जनताहरू पनि आयौँ यता होइन, उहाँहरूकै त्यो उसले गर्दाखेरि हो क्या।
हो
तर 63मा पनि उहाँहरू फेरि आइदिनु भयो क्या यतै, फेरि हामीमा चाहिँ उहाँहरूले चाहिँ बडो सपोर्ट गरिदिनु भयो क्या। यो कुरा पनि मैले एउटा स्ट्याटस लेख्दाखेरि निकै विवाद आइसकेको थियो कि त्यो बेलामा।
हो।
अब यो कुरा म तपाईँलाई जोड्दाखेरि ठ्याक्क बुझ्नुहुन्छ दर्शकले है, त्यसै भएर अलिकति लामो भयो नभन्नुहोस् होइन। अनि त्यो बेलामा चाहिँ तपाईँको मदन कृष्ण श्रेष्ठले तपाईँको त्यो खालको अभिव्यक्ति दिनुभयो क्या। लास्टमा 62-63मा पनि उहाँले नेपाली जनतालाई पनि एकदमै सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो। हरिबहादुर मदन बहादुर भनेर एकदम पछिल्लोचोटि धेरै चर्चित उहाँको सिरियलहरू धेरै मनपर्ने र एपिसोड 13 अझ मैले सिजन 2 त 13 एपिसोडसम्म खेलेको छु। मदन दाई हरिवंश दाईसँग म चाहिँ उता धुन्चेसम्म गएको छु, एक महिना बसेको छु मैले त्यो सिरियल मैले पनि खेलेको छु। भनिसकेपछि मैले खेल्दैमा मलाई खेलाएको मान्छेहरू मैले सबै कुरा गल्ती गरेमा म राम्रो भन्यो भने त मेरो पनि के औचित्य रह होला त।
ए, तपाईँले जोड्न खोज्नु भएको सिरुवा केस होइन?
यस सिरोया केस क्या, ठिक, हस् हस्,
अचम्म एकछिन तपाईँलाई म अलिकति जोडेँ। कान्तिपुरले हिजो देश बेच्यो, नेता बेच्यो, राजा बेच्यो, मिडिया बेच्यो, हुँदा हुँदा देशको कलाकारलाई पनि बेच्यो।
हजुर, यस बेच्यो, बेच्यो, ठिक,
त्यसैमा विवादमा परे दुईजना महान हस्तीहरू।
हजुर, बाहिर जाने बेलामा है।
हजुर
पछि उहाँहरूले त्यो क्षमा याचना गर्नुभयो। अब त्यहाँनिर मेरो एकजना दाई जो म्यानेजर हुन्छ उहाँहरूको, मलाई ठ्याक्कै नरेन्द्र कंसकार दाई हुनुहुन्छ, उहाँहरूको म्यानेजर हुनुहुन्छ।
हजुर
अनि दाई मसँग फेसबुकमा पनि रहेछ क्या अरे, मैले त्यो स्ट्याटस मलाई एकदम चित्त दुख्यो कि होइन, मैले हालिदिइहालेँ, मलाई मतलबै छैन, मैले हालिदिइहालेँ के, किनभने आज देशप्रति माया नगर्ने एउटा वरिष्ठ कलाकार पनि देखियो है भनेर मैले चाहिँ एउटा चाहिँ स्ट्याटस पनि हालिदियो। कारण के हो भन्दाखेरि साँच्चीकै उहाँ दाईहरूले कान्तिपुरको म्याक्सिमम प्रोजेक्ट गर्नुभएको थियो नि त।
हो
म्याक्सिमम प्रोजेक्ट गरिसकेपछि साँच्चीकै सेतोलाई सेतो कालोलाई कालो त छुट्याइदिनु पर्थ्यो नि त। यतिखेर कैलाश सिरोयालाई 90% जनता अपोजिट जाँदाखेरि उहाँ चाहिँ किन पोजिटिभमा आउनुभयो त उहाँको पक्षमा? भनेपछि उहाँको नुन खानु भएको भएर त उहाँले त्यसो भन्नुभयो नि त, नभए त अरू त अर्थै छैन नि त, होइन?
हो
तर मैले पनि त खेलेको थिएँ नि त हरि दाई र मदन दाईको सिरियल त, तर मैले चाहिँ किन उहाँको सपोर्ट गरिनँ त? दाई ठिक भयो भन्नु त भन्ने नि त, मैले दाई बेठिकै हो भन्ने नि त। म चाहिँ के हो भने सेतो सेतो कालो कालो भन्ने मान्छे हो क्या। त्यसले गर्दा अहिलेको जुन यो श्रीकेश तेलमा पनि तपाईँहरूले आएर जोड्नु भएको छ नि, यो पनि ठ्याक्कै यस्तै छ क्या।
हो।
एउटाले राम्रो भनेपछि सबैले राम्रो, होइन? अब त्यो चिजको मापदण्ड के हो? त्यो कस्तो चिज हो कि सबै पैसाले किन्ने र यहाँ पैसा भएको मान्छे अलिकति तडक भडक मिडियामा आउने आयो भन्दामा उसले गरेको चिज सबै लिगल हुन्छ भन्ने छ? त्यो चिज ओरिजिनल भन्ने हुन्छ त?
आम जनताले त त्यही बुझे नि।
हो त यही त इमोसनल ब्ल्याकमेल भइरहेको छ क्या यहाँ।
धन्न तपाईँ पनि एउटा व्यापारी हुनुहुन्छ, तपाईँले त त्यस्तो गर्नुभएको छैन होला। तपाईँ पनि मिडियामा एकदमै छाउनुहुन्छ, तपाईँलाई चाहिँ श्रीकेशले किन्न खोजे कि खोजेन, श्रीकेशले यति दिन्छु मेरो बारे चर्चा गर्दे भनेर कतिको आग्रह गरे कि गरेन?
त्यही त म नभएको कुरा गर्दै गर्दिनँ, म कहाँ यस्तो कुरा आएको पनि छैन, मलाई थाहा पनि छैन, म गर्नेवाला पनि छैन। हेर्नुहोस्, मलाई किनभने मलाई पुग्ने मैले कमाएको छु, मलाई पैसा सेफ्टी ट्याङ्कीमा हाल्नु पनि छैन, रिजर्भ ट्याङ्कीमा हाल्नु पनि छैन, म यो पैसा भएर चन्द्रमामा जानु पनि छैन। मलाई पुग्ने जति भएपछि यो देशलाई द्रोह हुने गरी, कसैलाई इमोसनल ब्ल्याकमेल हुने गरी, कसैले त्यस्तो गरेको छ भने त्यसलाई प्रोत्साहन हुने गरी मेरोबाट केही पनि कामै हुँदैन। यहाँहरूको मिडियालाई पनि म यो प्रश्न गरिदिन्छु। अर्को कुरा भनेको जस्तो अहिले तपाईँको टिकटकमा अंशु वर्मा भन्ने भाइ एकजना है, हामी टिकटक चलाउने मान्छेहरूकोमा आइराखेको हुन्छ कि यो कुरा, होइन?
हो
अनि म यसरी मेरो छोरालाई, म चाहिँ मल्पीमा मेरो छोरा त्यहाँ पढ्दैछ, अनि म यसो हेर्दाखेरि त्यो भाइको चाहिँ मैले एड सर आयो क्या। हुन त मैले कुरा काटेको होइन, कुरा कसैको नगरिकन फेरि कुरा पनि हुँदैन क्या। यहाँ तपाईँसँग मेरो कुरा गर्नलाई त म मिडियामा आएकै होइन नि,
हो। अब नेपाल बनाउन त कोही व्यक्ति मार्नुपर्छ भन्छ, राज्य बनाउनलाई आफ्नै जनता मार्नुपर्छ अरे कि। तपाईँले पनि एउटा मिडियामा सत्य घटनालाई उजागर गर्नको लागि कसैको कुरा गर्नुभएको, तर कुरा काट्याएको होइन भन्ने कुरा जनताले बुझ्न पर्यो।
बुझ्न पर्यो। फेरि म त्यो काट्ने खालको मान्छे पनि होइन, त्यसमा चाहिँ तपाईँहरू पनि सुध्रिनु पर्यो भन्नु खोजेको मात्रै क्या। अब त्यो अंशु वर्मा भाइले के भनेको छ भनेदेखि, म अंशु वर्मालाई कुनै माइका लाल छैन होला, कुनै ब्रान्ड छैन होला मलाई किन्नु सक्ने, मेरो हैसियत त्यो हो भन्छ क्या। तर मेरो हिसाबमा तिम्रो हैसियत केही पनि होइन नि भाइ। म 20 जना मान्छेलाई चाहिँ काम दिएर बसिराखेको, रोजगारी दिएर बसिराखेको, यो देशलाई कर तिरेर क्या।
हो।
तर भ्रमको फैल भरमा टिकटकमा मैले फुल मागेर, भिख मागेर, डलरको खेती गरेर, अरूसँग रातभरि मागेर, त्यो अर्काको पसिना मेरो मोबाइलमा सारेर म धनी भएको त्यसलाई माग्ने त्यो हैसियतवाला धनी हो त? मेरो विचारले होइन नि त। त्यही भएर उसले त्यो हिसाबले त्यो मसँग के हैसियत, कसम से मसँग त केही हैसियतै छैन वास्तवमा भन्ने हो भने कि, किनभने।